साथीहरू, संसदमा हर्क साम्पाङले बालेनलाई दिनदिनै राजीनामा दे, राजीनामा दे भने जसरी अहिले फेरि केपी शर्मा ओलीलाई एमालेका नेता तथा कार्यकर्ताले राजीनामा दे, राजीनामा दे भनेर हैरान पारेका छन्। कहाँ त्यस्तो सहिलो छ के? अझ अलिअलि बाँकी रहेको पार्टी एमाले सकाउनै छ, कहाँ अहिले केपी शर्मा ओलीले राजीनामा दिन्छन्? अझ 10-5 वर्ष हरियाली हेरेर मर्नु छ। पार्टी भनेर जेसुकै होस् कि अध्यक्ष हुन पाए भयो, नेपालमा अध्यक्ष हुन पाए हुन्छ कि? ल हेर्नुहोस् त, प्रचण्डले कसरी माओवादी सकाए, अहिले नेकपामा गयो अध्यक्ष नै भए। अब शेरबहादुर पनि उताबाट शङ्ख लिएर आउँदैछन्, अध्यक्ष नै हुन्छन्। जनताले भोट दिउन् नदिउन् मतलब छैन के, पार्टीको अध्यक्ष चाहिने हो। बाँचुन्जेल अब 5-10 वर्ष बाँच्ने हो, कहाँ अनि अध्यक्षबाट निकाल्न खोज्यो क्या? तपाईँहरू चुप लाएर बस्नुहोस्, बरु एमाले नेकपा सब मिलाउनुहोस्, एउटा पार्टी गन्द्रुङ गुन्द्रुङ पार्टी बनाउनुहोस्, अध्यक्ष पाले पालो गर्नुहोस् क्या। देश विकास गर्ने भए तपाईँहरूको पार्टीले गरिहाल्थ्यो। त्यही भएर अध्यक्ष केपी ओली, शेरबहादुर, प्रचण्डलाई बनाइरहनुहोस्, अरू केही लथार बाटो लाग्दैन। अब कार्यकर्ताहरूले चाहिँ विचार गर्नु होला है। अब मैले के भन्नु, केही बोलो भने ए यस्तो भनिहाल्नुहुन्छ। अब माओवादी पार्टी सकियो नि, अब 2 नम्बरमा एमाले पार्टी सकिन्छ। कसको कारणले? केपी शर्मा ओलीको कारणले। किन? अध्यक्ष पद पाइरहनलाई। अब चित्त बुझ्दैन, अब हुनाहार मान्छे एमालेका भने निस्किन्छन् जान्छन्। झलनाथ खनालले पनि छोडेकै हो, माधव कुमार नेपालले पनि छोडेकै हो, अब अरू अरूले पनि छोड्ने हो के। त्यही भएर अब तपाईँहरूले एमाले पार्टी भनेर बस्नु बेकार छ, किनकि केपी ओलीले एमाले पार्टी नसकाए मर्दैनन्। यो कुरा मैले देखिसकेँ है। ल है साथीहरू, कसलाई चित्त बुझ्यो मेरो कुरा, चित्त नबुझ्नेले दिल खोलेर कमेन्ट गर्नु होला। हस् त, धन्यवाद।